परमेश्वरको प्रेम स्थिर र अपरिवर्तनीय छ। हामी उहाँबाट टाढा हुन सक्छौँ वा उहाँप्रतिको हाम्रो मनोवृत्तिमा अस्थिरता हुन सक्छ, तर उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। जय मसीह तथा शुभ बिहानी। डिभोसन 365 मा तपाईलाई स्वागत छ। आजको वचन 1 यूहन्ना 4:7। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यो पद यस अध्यायको दोस्रो प्रमुख खण्डको पहिलो पद हो, जसले प्रेमको विषयमा फेरि एकपटक आफ्ना पाठकहरूलाई प्रिय भनेर सम्बोधन गर्दै सुरु गर्दछ। त्यसपछि यो पदमा मात्रै उनले प्रेम र परमेश्वर दुवैलाई तीन तीन पटक उल्लेख गरेका छन्। पहिलो, विश्वासीहरूले एक अर्कालाई प्रेम गर्नुपर्दछन् भनी पावल भन्दछन्। एक अर्कालाई माया गर्नुको अर्थ यो हो कि गहिरो र सहानुभूतिपूर्ण सम्बन्ध कायम गर्नु हो। अर्को व्यक्तिको आवश्यकतालाई आफ्नो आवश्यकतासँग बराबरी राख्नु, हेरचाह, करुणा, स्नेह र सम्मान व्यक्त गर्नु। दोस्रो, विश्वासीहरूले एक अर्कालाई प्रेम गर्नुको कारण प्रेम परमेश्वरबाटको हो। परमेश्वरले नै संसारलाई प्रेम गर्नुभयो, किनकि उहाँबाट नै प्रेम आउँदछ। अरूहरूप्रति प्रेमिलो व्यवहार गर्नु चाहिँ येशू ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध बनाउने एउटा कारण हो। तेस्रो चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति परमेश्वरद्वारा अनन्तको निम्ति जन्मिएको हुन्छ अनि उसले परमेश्वरलाई चिन्नेछन्। यस अन्तिम कथनमा दुई अलग विचारहरू समावेश छन्। परमेश्वरबाट जन्मेको व्यक्ति एक मुक्तिप्राप्त क्रिस्चियन विश्वासी हो, जसको अपेक्षित परिणाम त्यो व्यक्तिको उहाँसँग घनिष्ठ सम्बन्ध भएको हुनेछ, जसको कारण त्यो व्यक्तिले परमेश्वरलाई राम्रोसँग चिन्न सक्छ। कुनै एक व्यक्तिले पुनः नयाँ जन्म नपाई परमेश्वरलाई पूर्ण रूपमा प्रेम गर्न सक्दैन। कुनै पनि व्यक्तिले परमेश्वरको प्रेम बिना अरूलाई साँचो प्रेम गर्न पनि सक्दैन। जसले अरूहरूलाई ईश्वरीय प्रेम देखाउँदछ त्यो व्यक्तिले आफूले मुक्ति पाएको प्रमाणित गर्दछ। हामी एक अर्कालाई प्रेम गर्दछौँ, किनकि परमेश्वरले नै पहिले उहाँको एकमात्र पुत्र दिनुभई हामीहरूलाई अतुलनीय प्रेम गर्नुभयो अनि हामी परमेश्वरलाई प्रेम गर्दछौँ किनकि हामी परमेश्वरलाई चिन्दछौँ। किनभने परमेश्वरको प्रेम स्थिर र अपरिवर्तनीय छ। हामी उहाँबाट टाढा हुन सक्छौँ वा उहाँप्रतिको हाम्रो मनोवृत्तिमा अस्थिरता हुन सक्छ, तर उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। आमेन। तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।